नमस्ते, म कलाकार पुष्प खड्का र तपाईहरु हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला।
हामीले स्थापना गरेको सहकारी त्यो 25 वर्ष पुगेछ। 25 वर्ष पुगेको सन्दर्भमा
नमस्ते नमस्ते। म अहिले कार्यक्रममा छु, स्टुडियोमा।
हामी वृक्षारोपण गर्दैछौँ।
अहिले आएनौ। यहाँको कार्यक्रममा छु,
मलाई यहाँ बसी बसी विगतका दिनहरू सम्झना आए।
अहिले फोन गर्छु है है त।
थाहा नपाइकन 25 वर्ष बितेछन्, अस्ति जस्तो लाग्छ। त्यो प्रसङ्ग के थियो भने सानोतिनो घरायसी कर्ज टार्दाखेरि पनि ब्याङ्कमा जाँदाखेरि बडा अप्ठ्यारो। अहिले चाहिँ सहज र सुलभ ब्याङ्किङ प्रणाली थिएन। कसैकहाँ सापट माग्न जाँदाखेरि पुरानो साहुकारले ठेकी बेठी लगाए जस्तै अनि त्यो ऋणै खाएका हिसाबले मान्छेले ठाडो भएर नबोल्ने, अझै सामाजिक र राजनीतिक हिसाबले हामीले गतिविधि गरिरहँदा जसबाट हामीले सापट लिइन्छ, ऋण लिइन्छ, उसका विरुद्ध नबोल्ने। राजनीति गर्ने प्राणी भएको हुनाले राजनीतिमा जनता सङ्गठित गर्ने, समाजका प्रबुद्ध व्यक्तिहरूलाई सङ्गठित गर्ने क्रममा कुनै न कुनै रूपमा ऋण खाएको कारणले त्यसलाई चाहिँ आन्दोलनमा ल्याउन नसकिने, उसको विरुद्ध बोल्न लगाउन नसकिने, अन्याय त हो तर के गर्ने, म बाध्यता छु भन्न भने बडा अप्ठ्यारो परिवेश। एउटा आन्दोलनबाट राजनीतिक परिवर्तन पनि थोरै भएको थियो। यसो किन नगर्ने भनेर हामी जम्मा भयौँ। जम्मा भएर यो संस्था खोलियो। त्योभन्दा पहिला एउटा न्यू लाइट बोर्डिङ खोलिएको थियो। कति सदस्य हुनुहुन्छ, कति हामी छैनौँ, हाम्रो प्रयास थियो। यो सार्वजनिक संस्थाहरूमा सार्वजनिक नै भन्नुपर्छ त्यसलाई। सुरुमा एउटा व्यावसायिक हिसाबले बोर्डिङको रूपमा गएको थियो, त्यो पनि एउटा कुरा गर्ने थलो बनेको थियो। त्यस्तै गरेर पछि यो संस्था खुल्यो। खुल्दै जाँदाखेरि यसले प्रगति गरेर आज यो ठाउँमा आइपुगेको छ र यसमा जुन प्रगति भएको छ र राष्ट्रिय रूपमै भनौँ, प्रदेशको हिसाबले त लगभग पहिलो भन्नुपर्छ, मलाई त्यस्तो लाग्छ, डाटाहरूले त्यस्तो बताइरहेका छन्। हामीले त्यो प्रगति गरेका छौँ। निश्चित रूपमा यसका सबै सेयर सदस्यहरू अझै विगतदेखि अहिलेसम्म सञ्चालनमा रहेर भूमिका निर्वाह गर्नुहुने साथीहरूको महत्त्वपूर्ण भूमिका छ। म आफै धेरै यसमा आन्तरिक व्यवस्थापन र अरू यसको सञ्चालनको सन्दर्भमा धेरै टाइम दिने मैले चाहिँ समय पाएको छैन, तापनि हामी प्रगतिमा छौँ र साथीहरूको यो प्रगतिका लागि, यो मेहनतका लागि म उहाँहरूको भूमिकाको प्रशंसा गर्न चाहन्छु। अहिले चुरामणिजी हुनुहुन्छ, अत्यन्त मेहनतका साथ गर्नुभएको छ। हाम्रो यहाँको राजनीतिक आन्दोलनमा पनि उहाँले हामीलाई एउटा बाटो लगाउनु भएको त्यस्तो व्यक्तित्व हुनुहुन्छ, मलाई खुसी लागेको छ। र अहिले परिवर्तित परिवेशमा हामीले वातावरण पनि जोगाउनु छ। विशेष गरी यस्ता कार्यक्रमहरूमा हामी वृक्षारोपण गर्ने जुन सन्दर्भ पनि जोड्ने गर्छौँ। वास्तवमा हाम्रो मुलुकको वन, जुन वन अत्यन्त प्रचुर मात्रामा छ, अहिले यो वनलाई जोगाउने, उपयोग गर्ने, यसको व्यवस्थापन गर्ने, सही मानेमा भन्दाखेरि व्यवस्थापन भन्ने शब्द प्रयोग गरिँदो रहेछ। व्यवस्थापन भनेको त्यसको उपयोग पनि गर्ने, संरक्षण पनि गर्ने, यो खेती जस्तो रहेछ। हामीले नबुझेर पनि रहेछ, हामी कहाँ अलिकता कहीँ गडबडी भयो भने समूल रूपमा त्यो काम नै बन्द गरिदिने। वन कटानीबाट केही गडबड भयो अथवा भ्रष्टाचार भयो, अलिकता कानुन मिचिएर काम गरियो भने टोटल वन काट्न बन्द गरिदिने। अब वन नकाटेपछि वन संरक्षण पनि हुन्न, नयाँ बुट्टा पनि आउन्नन्, त्यस्तो गर्ने र अन्तर्राष्ट्रिय हिसाबले फेरि हामीलाई कार्बन उत्सर्जन गर्ने, कार्बनको व्यापार गर्ने, यानि कि उनीहरूले कार्बन डाइअक्साइड एकदम चाहिँ व्यापक रूपमा फाल्ने र हामीले त्यो कार्बन डाइअक्साइडको न्यूनीकरणका लागि वन पालिदिनु पर्ने, औद्योगिकरण गर्न नपर्ने, त्यस्तो एउटा दोहोरो चेपुवामा हामी छौँ। अहिलेको बदलिएको परिवेशमा हामीले यो वनलाई व्यापक रूपमा खाली ठाउँमा वृक्षारोपण पनि गर्ने, यसलाई उपयोग पनि गर्ने र विकास निर्माणका हिसाबले वातावरण र वन विकास निर्माणको सबैको सन्तुलन मिलाएर जान पर्ने जिम्मेवारीमा छौँ हामी सबै। अहिलेको यो जुन पुस्ता छ त्यो फेजमा छ। अब हामीले जुन राजनीतिक हिसाबले यो मुलुकलाई परिवर्तन गर्न योगदान गऱ्यौँ, त्यत्तिकै नयाँ परिवेशमा व्यवस्थित भएर अत्यन्त इमान्दारीका साथ मुलुकको समृद्धिका लागि लाग्न पर्ने एउटा जिम्मेवारीमा छौँ। यो जिम्मेवारीको सन्दर्भसँगै यो सामूहिक बचत ऋण तथा सहकारी संस्थाले जुन वृक्षारोपण गरेर आफ्नो 25 वर्षको कार्यक्रमको सिङ्गो श्रृङ्खला मध्ये एउटा यो कार्यक्रम राखेर मलाई प्रमुख अतिथि बनाएर बोलाउनु भयो। मैले अत्यन्त आभारी छु। आउने बित्तिकै अध्यक्षज्यूलाई मैले भने पनि म त तपाईँहरूको भाइ साथी र यसको उपभोक्ता पनि हो, सदस्य पनि हो, एकदम प्रमुख अतिथि भनेर बोजिलो बनाउनु पर्ने, गुलदस्ता दिनुपर्ने त त्यस्तो थिएन भने, तर पनि सिस्टम हो भन्नुभयो। यो सबैका लागि मलाई उपयुक्त पात्र ठान्नुभयो, बोलाउनु भयो। म अत्यन्त आभारी छु र सम्पूर्ण यो कार्यक्रम अझै रजत जयन्ती महोत्सव यो संस्थाको सफल होस्, यहाँहरूले राखेका लक्ष्यहरू पुरा हुन्, शुभकामना व्यक्त गरेर म बिदा हुन्छु। धन्यवाद।
50 सालमा ऐन आएपछि हामीले दर्ता गरेको हो र अहिले दर्ता गरेको पनि 25 वर्ष पुगिसकेको अवस्थामा आज हाम्रो त्यो पहिलो भेलामा उपस्थित हुने आदरणीय व्यक्तित्व लिला गिरीज्यू आज मन्त्री, माननीय मन्त्री हुनुभएको छ। उहाँबाट यो पहिलो कार्यक्रम उद्घाटन गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। र अब यो शुभ अवसरमा पहिलो कार्यक्रममा हामीले 25वटा बिरुवा लगाएर यो कार्यक्रमको शुभारम्भ गर्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रममा यहाँहरू सबै उपस्थित भइदिनु भयो। विशेष गरेर मन्त्रीज्यूले मैले फोनको भरमा बैठकबाटै उहाँलाई अनुरोध गरेको थिएँ र उहाँले सहज रूपमा स्वीकार गरेर उपस्थित हुनुभयो। व्यस्त कार्यक्रमबाट